Welcome back to my channel, it's me Gita Pun. आज पनि म हजुरहरूको सामु नयाँ भिडियो र नयाँ ब्लग लिएर आएको छु। I hope हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुन्छ। आज म डे भ्लग गर्दैछु। आज मैले दिनभरि के के गर्छु हजुरहरूलाई देखाउनेछु, अन्तिमसम्म हेर्नुहोला। यो मेरो भैँसी, यो मुने मुने पाठा, मेरो बाख्राहरू खुब बसिरहेछ। बाख्राहरू यति धेरै छ है। पानी आउला जस्तो गर्यो, मौसम यस्तो भएको छ। खुर्सानीहरू कति बाक्ले फलेको नि, पाकि नै सकेछ हौ। पुरा खुर्सानीहरू राम्रो भएछ है। टनेलभित्र जाउँ, पानी त आयो त हौ। ओ my God, यस्तो भएको छ नि, कहाँको के हो नि यस्तो। म चाहिँ अस्ति टिपेको हो, अलिअलि रहेछ। साग टिप्छु अब थोरै। धेरै रहेन रहेछ, थोरै थोरै, त्यही पनि मिसाएर लग्नु पर्यो। पुरा यहाँ ब्रोकाउली त यस्तो भएको छ पुरा, दुईजना मात्र भएर त नखाएर पुरै किराले खाइदिइसकेछ। के साग हो कि के हो यो? हाम्रो कोदोको बिउ चाहिँ त्यस्तो भएर रहेछ है। साग पनि अलि भएर रहेछ हाम्रो तिते करेला यस्तो भएर रहेछ। टिपी टिपी एक छाक त बनाउनु पर्यो, ढलाइदिएको भन्नु होला मम्मीले। यो के साग हो यो? यसलाई नि मिक्स गरिदिनु पर्यो। यति भयो, यति भएर थोरै हुन्छ होला। पानी आयो भनेको फेरि पानी चाहिँ बन्द भएछ। मेरो सानो चाहिँ घरमा छन् एक्लै। मलाई चाहिँ यस्तो मनपर्छ कि यस्तो खुर्सानी, डल्ले खुर्सानी त एकदम पिरो हुने। मलाई चाहिँ यो लग्नु पर्यो, बाबालाई चाहिँ डल्ले खुर्सानी लगिदिनु पर्यो। हाम्रो बाबालाई चाहिँ खुर्सानी नभई हुँदैन। यति भए भयो आजको लागि। सर्पभन्दा एकदम डर लाग्छ मलाई। ओ my God, हाम्रो आरु रहेछ नि त अझै। अहिले चाहिँ टिपेर खानुपर्छ है यो आरु चाहिँ। त्यहाँ पनि रहेछ। दिउँसोको लागि हाम्रो खाजा आलु। मेरो मम्मीले चाहिँ भनेको नि, यो कर्कलोको पातले ढाक्यो भने चाहिँ मिठो पनि हुन्छ अरे, अनि छिटो पनि पाक्छ अरे। खाना रेडी भयो, अब हामी खान्छौँ। बाबा मम्मी आँखा लाग्यो मेरो बेबीको। त्यो मेरो बेबी कस्तो भएको छ? हाम्रो आलु चाहिँ यस्तो भएको थियो, हामीले चाहिँ खाइसक्यौँ। मिस भयो भिडियो बनाउन। अब म तरकारी खोज्न जान्छु बेलुकाको लागि। हाम्रो पाठाहरू डुलिरहेको छ यहाँ। छ। म अब तरकारी टिप्छु। हाम्रोमा यहाँ इस्कुसको मुन्टा छ, यही टिप्नु पर्यो आजको लागि। सर्प होला जस्तो डर लागेको। इस्कुसको मुन्टा। आज इस्कुसको मुन्टा अनि आलु खान्छौँ हामीले बेलुका चाहिँ। गाउँमा चाहिँ हरियो परियो खान पाउँछौँ है हामीले धेरै नै। हाम्रो मम्मीले केराको मुन्टा ल्याउनु भएको छ, यो पनि मिसाउँछु म अब। मेरो तरकारी चाहिँ अब रेडी हुँदैछ। रेडी भन्दा पनि पकाउँदैछु म, आलु साग पकाउँदैछु मैले। अब बेलुकाको खाना रेडी हुँदैछ मेरो। यस्तो भइसकेको छु म चाहिँ, त्यही पनि म खाना बनाउँछु अब। मलाई चाहिँ यो देख्दिर रहनै गएन, मैले चाहिँ यो टिप्दिएँ। यम्मी। आजको लागि चाहिँ यही आलु खाँदै मेरो भिडियो इन्डिङ गर्छु। मेरो भिडियो के कस्तो हुन्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला। Bye bye.